के हो त्यो?
साइड साइड साइड, अलिकति साइड, त्यो त आयो साइड।
आज चाहिँ दुध लगेर जाउँ भनेको।
पठाइदिउँ भनेको हाम्रो भाइलाई।
बस्नु त।
होइन।
होइन, बस्नु तपाईँ।
के हो भन्नु?
आम्मा।
तँ पनि सोध्नै हो? हँ? तँ चाहिँ के भन्छ?
रोशीले ओसम गएको भने।
उता चिया खाएको?
तातो तातो दुध खाउँ अब। जानु न माथि, आगो ताप्नु जानु न चुलामा।
हेलो, नमस्ते मेरा सम्पूर्ण साथीहरूलाई, जसले हामीलाई माया गरेर अहिलेसम्म साथ सपोर्ट गरिरहनु भएको छ। आज चाहिँ हाम्रो घरमा लोकल कुखुरा पकाउँदैछ, तर म चाहिँ पकाउँदिनँ, यहाँ दिदीहरूले ल्याउनु भएको छ। अहिले हामी त्यहीसँग खाने हो खाना। हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने दया गरेर सब्सक्राइब पनि गरिदिनु होला, लाइक र कमेन्ट पनि गरिदिनु होला भनेर म तपाईँहरूलाई एकदम हात जोडेर बिन्ती गर्दछु, अनुरोध गर्दछु। धन्यवाद। मेरो बुढोले चाहिँ फेरि लोकल कुखुरा खाँदैन फिलहाल चाहिँ, अस्तितिर खानु हुँदै थियो। उसलाई चाहिँ अलिकति स्वास्थ्यमा अलिकति प्रब्लम छ हो, त्यही भएर खाँदैन। तपाईँहरूलाई चाहिँ म अन्डा बनाइदिन्छु दिदीभाइलाई, हामी चाहिँ मासुसँग खान्छौँ, त्यससँग खानु होला तपाईँले चाहिँ ल।
हुन्छ, हुन्छ।
सुप नखानु, अन्डा खानु। सानो पोलिरहेको छ न त, ढाडहरू दुख्दो रहेछ पुरा। माथि दाजु पनि साह्रो भइरहेको रहेछ।
मनोज दा? के भएको मनोज दालाई चाहिँ?
त्यो ग्यास सिलिन्डर उचाल्दाखेरि चाहिँ ढाड सडक्क भएको थियो अरे हो। हस्पिटल लग्यो अरे, भएन अरे, भोलि सिलगढी लाने अरे।
ए, हेर्नु गयो तिमीहरू अन्त?
हेरिकन निक्लिकन आएको।
ए, ल, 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 भोलितिर
अस्ति माघे सङ्क्रान्तिको दिन अरे।
ए। पाकी पाकी हुन थाल्यो। खै काटकुट गरिसक्यो भाउजू? ल है, दादाले लोकल कुखुरा चाहिँ यस्तो मजाले काटकुट गरेर पकाउनु गयो, रेडी गर्नुभएछ। आज चाहिँ भाउजूको हातको खाना। प्याजहरू पनि काटिसक्नु भएछ। ग्यासमै पकाउनु हुने?
हजुर, ग्यासमा।
चुलामै पकाउनु पर्थ्यो नि हौ, चुलामा पकाएको मिठो हुन्छ त हौ।
दादालाई ढिलो हुन्छ नि त।
ए।
एकछिनमा त मसला पाकिहाल्यो।
धुवाँ आयो, आमा, बेसी धुवाको बेसी। के मसला हाल्नुभएको? जिरा?
जिरा र लसुन। मसला हाल्नु। उसले आधा पल्टो खोलेछ नि त।
एकछिन चटट।
भात चाहिँ चुलामा पकाउनु भएको?
भात चुल्हामा।
भात चाहिँ ग्यासमा पकाएर मासु चाहिँ चुलामा पकाउनु पर्थ्यो नि त हौ।
ढिलो पाक्छ होला।
दिपिका, औ दिपिका, के गर्दैछौ?
अब अन्डा बनाइदिनु आँटेको, उसिनेर बनाइदिने कि के गर्दै?
म त अन्डा त उसिनेको भन्दा फ्राई मनपर्छ। के बनायो सब्जी? हामीलाई के बनाइदियौ?
जरा थियो कि सानो, त्यसमा एक दुईवटा साग एक दुईवटा हालिदिन्छु।
इस्कुसको जरा? ए ल ल, मिठो लाग्छ म त इस्कुसको जरा।
के गर्दैन, फ्राई गर्दैन अरे?
अन्डा फ्राई गरिदेऊ ल। दबाई खायौ?
खै टट्टाएर मर्न आँटेको हौ।
मेरो वाइफलाई चाहिँ एलर्जीले साह्रो बनाइरहेछ, जनै खटेरा निक्लिरहेछ, र पनि ऊ खाना पकाइरहेछ बिचराले।
अब पोल्दो रहेछ नि त हौ अन्त।
जनै खटेरा पुरा पोल्छ त।
कस्तो भइसक्यो त्यो मलम लाउँदा त झन् भतभत हुन्छ पोलेर,
पहिला मलाई पनि सानो हुँदा निक्लेको कि मलाई थाहा छ नि, आम्मामा कस्तो पोल्छ नि।
भतभत नि अब पोलाइ त।
कस्तो जाडो आज त है, निकै जाडो छ है।
अब चाहिँ पूजाहरू गरिदिनु है, नानी पनि पढ्दैछ, यसो एकछिन हेर्नु उसलाई
ल नानी के गर्दो रहेछ कि पढेछ कि पढेको छैन हेरिकन आउँछु कि, पूजाहरू पनि गर्छु ल।
पनि। दुध पनि लगिदिनु अलिकति उसलाई।
दुध खाँदै पढेछ ल अहिले। नानी, मेरो छोराले के गर्दैछ यता हेरौँ, के गर्दैछ यता। अन्सो, ए पढ्दैछौ? ल ल पढ पढ, ल पढ्दै गर ल, म पल्लोपट्टि काम गर्दै गर्छु ल, पूजाहरू गरिकन आउँछु। अहिले तातो दुध ल्याइदिन्छु नि ल, पढ्दै गर है।
गराउनु परेको पुच्छरहरू कता हालिसक्यो तेरो?
दिपिका केलाई कराउँछौ?
हजुर बिरालो उठी उठी कराउँछ कि, यसलाई इन्टरक्विनल खुवाइदिन्छु भन्दै थियो अस्ति, के गरेको नि लगाइदिएँ, छेरेको छ अरे हौ।
ए पुरो छेरी है त्यो अहिले। कोइला पनि हो यसमा हालिदियो है, आमालाई जाडो भयो होला।
केले चोगाइदिनु हौ, हालिदिनुहोस् न तपाईँले।
तिमी साइड लाग त, म हालिदिन्छु यसमा कोइला।
लु हालिदिनु, पन्युले हालिदिनु।
फर्कियो ल। यो चाहिँ मेरो लागि अन्डा।
हजुर त्यही पकाइदिन्छु अब ल, सब्जी पाकेर।
ल ल। कोइला आयो, कोइला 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 आयो कोइला। आमा चाँडै खोल्नुहोस् त, यो खुल्दै रहेछ। यो कोइला ल्याइदिएको छ आमा, तातो तातो कोइला ल्याइदिएको छु, चाँडो भयो होला। ताप्नुहोस् है तपाईँहरूले, तातो छ कोइला। तिमीहरूले पढि पनि सकेको केटा हो?
हजुर।
आमाले ल्याइदिएको कोइला त केटाहरूले पो ताप्छ त हौ, बोजूले नतापेर त नातिहरूले पो ताप्नु थाल्यो त। लु यो दैलो थुनिदेऊ है ल केटा हो।
हालिदिन्छु नि।
दिपिका के गरेको तिमीले?
कराई खोजेकोले हत्तो भइसकिसक्यो नि। योहरू धुनुपर्छ अहिले। यो गीत पनि के हो त्यस्तो रोशनी दिदीको फेरि तिरिरी भनेर त गयो त।
के हुँदैन हौ। हात चाहिँ अलिक ठुलो न।
देखोस् न।
ल्याउ त, पस्किदिन्छु म बहिनी आमाहरूको।
यसमा आमालाई दिनु हो, यसमा उसलाई एउटा नानीलाई एउटा त्यति खान्छ। आमामामा, कस्तो जाडो भइसक्यो भयो।
हालिदिउँ हेर्दा।
हालिदिने ममता दिदी र तपाईँलाई चाहिँ।
ल, बुवालाई पनि भोकै होला भनेर नि हौ अब।
अब यो मलाई अलिक कम्ती कम्ती
बहिनी थप्नु ल अहिले।
लु, खाना खानु जाउँ। खाना पस्क्यो, खाना खानु जाउँ।
ऊ तौलो गाउँछ के? अब आउँदैन।
आमा, खाना खानु जाउँ। लु, सेनामेनाहरू पनि, आमाको सेनामेनाहरू पनि आऊ, खाना खानु लु।
अन्सु।
भाइ, उयो नबस नि ल, मेरो ठाउँ हो कि ल। ओ
प्याज छ कि छैन हौ यहाँ?
आमा, उयो नबसिदिनु है ल, मलाई त्यहाँ
म बनाइन्छ नि अन्डा दामी।
कहिले बनाउनु तिमीले अन्डा?
मलाई
लोकल कुखुराको हाई प्रेसर हुने चाहिँ अलिक जोगिएर खाउँ है।
लु खाउँ ल, लु खाउँ है आमा। लु, आमाको सेनामेनाहरू पनि खाउँ है।
खाउँ खाउँ।
दामी।
लोकल कुखुरा भनेको लोकल हुन्छ।
दामी भएछ।
लोकल हुन्छ नि।
सुप कस्तो दामी हुन्छ अन्त है।
दामी हुन्छ नि मेथीको त।
मेथी थिएन नि त त्यो। के त?
त्यो त स्वात्तै हुन्छ नि।
अरू बेला सोध्थ्यो, आज सोधेन फेरि।
के त्यो?
मेथी हालेर हौ, लोकल कुखुराले।
अलिक दामी हुन्छ अन्त मेथी झन्।
दादा त काममा जानु ल है।
जानु।
ड्युटी जानुभयो।
थिएन नि त माथि पिरा।
तिमीहरूले मासु खायो हो, मैले अन्डा खाएँ। लु भाइ केटा हो भन। संसारमा अन्डा पहिला आएको कि कुखुरा पहिला आएको?
कुखुरा पहिला आएको कि अन्डा।
अन्डा। मैले यो
कसरी?
अब हेर्नु, कुखुरा पहिला आयो भन्यो भने कुखुरा त अन्डाबाटै आउँछ।
अन्डा पहिला आयो भने अन्डा त कुखुराले पार्छ।
सुन्नु न, पहिला जन्मिँदा कुखुरा हुन्छ कि अन्डा हुन्छ?
बाहिर जन्मिँदा अन्डा हुन्छ।
त्यही भएर अन्डा पहिला।
तर पनि त अन्त अन्डाको के पो अन्त
पहिला डाइनोसर आएको, डाइनोसरबाट कुखुरा भएको।
मैले पनि त्यही भन्दा थिएँ, डाइनोसरको अन्डाले
जे पनि तर अन्डैबाट हो नि त। पृथ्वी पनि त पहिला अन्डै जस्तो थियो होइन?
अनि मैले
गोला मात्रै थियो नि त।
भात खायो नि ल। त्यहाँ सुप हाल्दै यहाँ।
अलग खाले कन्चुले।
भयो।
राम्रो भयो नि त।
भयो म।
गरम खान्छु म। केटा हो, खाऊ है, मासु छ।
अन्चु।
ल, त्यो एउटा डल्लालाई भातलाई।
अलिक थप्छ।
तिमीहरूको भयो, अब यिनीहरूको।
म त भयो।
खाऊ न, ऊ सुप छ त्यता फेरि खाऊ। यहाँ माथि छ नि त मेथीहरू।
यति सब्जीले पनि
मिठो भएछ। म दुधसँग खान्छु नि अब।
मासु नखानेको फाइदा।
मासु खानेले दुध खानु पाउँदैन।
मैले त खाइसकेँ, उठौँ म।
उठौँ उठौँ, खानु सक्नु भने।
लु, खाइसक्नेहरू त उठौँ न अन्त, किन होइन बस्नु, भाँडाहरू धुँदै गर्नु पर्यो।
माथि रहेछु भने।
ठन्डा सन्डा भन्नु पाइँदैन है।
फेरि भाँडा माझेर ल्याएर सुत्ने बानी।
कहिले खाइसक्यो हाम्रो भाउजूले।